जब तपाईँ र म जहिले पनि आराधना गर्छौँ, परमेश्वरको आराधना गर्दाखेरि चाहिँ आत्मा र सत्यताले सारा समझ र सारा शक्तिले नै गर्नुपर्ने हुन्छ। जसरी परमेश्वरको वचनमा यूहन्नाको पुस्तक 4 अध्याय अनि त्यसको 23 र 24 पदमा हामीले पढ्छौँ, तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ। प्रियहरू, हामी जब आराधना गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, जब आराधना गर्दाखेरि हामी सम्पूर्ण आत्मा र सत्यताबाट हामी आराधना गर्नुपर्छ है। तपाईँले मर्कुसको पुस्तक 12 अध्याय त्यसको 33 खण्डमा हेर्नुभयो भने, तैँले आफ्नो उहाँलाई सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा बलले, आफ्नो सारा प्राणले प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु भनेको छ है। त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि हामी पनि तपाईँ र उहाँलाई प्रेम गर्छौँ। साँच्चै नै हामी उहाँलाई प्रेम गर्छौँ भने त हामी उहाँको आराधना पनि गर्छौँ। अनि आराधना गर्नुको मतलब हो कि परमेश्वरलाई प्रशंसा गर्नु। अनि जब तपाईँ र म आराधना गर्छौँ, अब त्यहाँनिर सामरी स्त्रीसँग येशू वार्तालाप हुँदै गर्दाखेरि त्यतिखेरको समयमा चाहिँ यरूशलेममा मात्रै आराधना हुँदथ्यो। यरूशलेममा मात्रै आराधना हुँदाखेरि त्यो सामरी स्त्रीले चाहिँ येशूलाई त्यो आराधना चाहिँ हाम्रो यरूशलेममा मात्रै हुन्छ भनेको थियो। तर येशू ख्रीष्टले चाहिँ यहाँनिर साह्रो मिठो कुरा गर्नुभएको छ, त्यो बेला चाहिँ अहिले हो जसले आत्मा र सत्यताबाट आराधना गर्छ। यरूशलेममा मात्रै होइन है, सारा यहुदीहरूमा मात्रै होइन, आराधना चाहिँ सारा संसारमा हुँदछ जहाँ जहाँ परमेश्वरका मानिसहरू हुन्छन्। त्यसैले प्रियहरू, जब तपाईँ र म आराधना गर्छौँ, सबैभन्दा पहिलो कुरो पश्चाताप है, हामीले पश्चाताप गर्नु जरुरी छ, धन्यवादी हुनु जरुरी छ। अनि त्यस पछाडि हामी आराधना गर्छौँ। आराधना गर्दै गर्दाखेरि तपाईँ र म कहाँ छौँ, हामीले त्यो कुरालाई चाहिँ एकदमै बुझ्नुपर्ने इम्पोर्टेन्ट हुन्छ। कतिचोटि हामी आराधना गर्दै गरेको हाम्रो मन चाहिँ चर्चदेखि बाहिर डुलिराखेको हुँदछ है। कतिचोटि चाहिँ तपाईँ र म काम गर्ने बेलामा अथवा आराधना गर्दै गर्दाखेरि पनि हाम्रो शरीर चाहिँ आराधना गर्ने घरभित्र अथवा भवनभित्र चर्चभित्र होला, तर हाम्रो मन, हाम्रो प्राण, हाम्रो सोच विचारहरू चाहिँ धेरै टाढा टाढा घुमिराखेको हुँदछ, त्यो चर्चभित्र चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो मानिसहरूलाई त थाहा हुँदैन तपाईँ र मेरो चर्चमै छ शरीर चाहिँ है, तर परमेश्वरले थाहा गर्नुहुन्छ प्रिय, तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो शरीर, तपाईँ र मेरो प्राण, हाम्रा विचारहरू कहाँ छन् भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र म आराधनामा बस्छौँ, आराधनामा उपस्थिति हुँदछौँ, तपाईँ र मैले आफूलाई हेरौँ, एकचोटि जाँचौँ, म कहाँ छु, म के गर्दैछु, म आत्माको सत्यताबाट आराधना गर्दैछु कि छैन कि त है। अनि मर्कुसको पुस्तक 12 अध्याय 33 पदले भने जस्तै, तैँले आफ्नो सारा समझले, सारा शक्तिले, सारा बलले, सारा प्राणले परमेश्वरलाई, परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नु है। तपाईँ र म जब आराधना गर्छौँ त परमेश्वरलाई हामी प्रेम गर्छौँ। आज संसारमा पनि तपाईँले कसैलाई एउटा दोस्रोलाई प्रेम गर्नुहुन्छ भने नि सम्पूर्ण मन हृदयले दिएर चाहिँ प्रेम गर्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँको मेरो हृदय कहाँ लागेको छ, तपाईँलाई अल्छी लागेको छ कि छैन आराधना गर्दाखेरि, सबै कुरा उहाँले जान्नुहुन्छ प्रिय। उहाँको सामान्य कुनै कुरा लुकेको छैन। त्यसै कारणले गर्दाखेरि लुकाको पुस्तक 12 अध्याय त्यसको 2 खण्ड, 2 3 खण्ड, 1 2 खण्डले भन्छ, लुकेको यस्तो कुनै कुरा छैन जो थाहा लाग्दैन, छिपेको यस्तो कुनै कुरा छैन जो प्रकाशमा ल्याइँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो विचार कहाँ छ, सोच कहाँ छ है। हामी कतिपटक विभिन्न ठाउँमा कार्यरत छौँ, हामी आराधना गर्दै गर्दा ला त्यस्तो गरेको भए हुन्थ्यो, ला यो गरेको भए हुँदथ्यो भन्ने खालको एकदम विचारहरू आउँछ। त्यसै कारणले गर्दाखेरि प्रिय, त्यो सबै विचारहरूलाई एक ठाउँमा राखेर हामी जब परमेश्वरको आराधनामा उहाँलाई आराधना गर्न हामी उपस्थिति हुँदछौँ, उहाँको नाउँलाई प्रशंसा गर्नको लागि हामी उहाँको नाउँमा उपस्थिति हुँदछौँ भने नि प्रिय, हामी कहाँ छौँ, हाम्रो समझ कहाँ छ, हाम्रो शक्ति कहाँ छ, हाम्रो बल कहाँ छ, हाम्रो शरीर कहाँ छ, हाम्रो विचारहरू कहाँ छन्, हामीले त्यो कुरालाई बुझ्नुपर्दछ। अनि यदि हामी आफैले पनि भन्यो, हे प्राण, हे मेरो प्राण प्रभुको प्रशंसा गर, जसरी दाउदले भनेको छ, उहाँका उपकारहरूलाई नबिर्सी हे मेरो अन्तस्करण भनेको छ। त्यसरी हामीले आफ्नो शरीरलाई परमेश्वरको उपस्थितितिर धकेल्दै लैजानुपर्छ।
है। अब शरीरले त कतिचोटि सुत नगर, बसिराख, मुखले मात्रै ओठले मात्रै आराधना गरे भइगयो नि, किन हात हलाउनु पर्यो, किन खुट्टा हलाउनु पर्यो भन्ने खालको भन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले त्यसको भनाइमा नहिँड्नुहोस् प्रिय। हामी आत्माको चलाइमा चल्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि आत्मा आराधना गर्दै गर्दाखेरि तपाईँ र मेरो आत्मा र सत्यतामा हुनुहुन्छ। सारा समझले, सारा शक्तिले, सारा बलले, सारा प्राणले परमप्रभुको प्रशंसा हामीले गर्नुपर्छ। त्यो कारणले गर्दा हामी आराधना गर्दै गर्दाखेरि हामी एकदमै इम्पोर्टेन्ट, एकदमै आराधना भनेको परमेश्वरलाई दिइने कुराहरू हो प्रिय। त्यो कारणले गर्दा आराधना गर्दै गर्दाखेरि हामी एकदमै सजग हुनुपर्छ, एकदमै हामी एउटा सहनशीलता हुनुपर्छ, परमेश्वरबाट विश्वास योग्य हुनुपर्छ। सारा सम्झ, सारा शक्तिले हामीले परमप्रभुको महिमा अनि प्रशंसा गर्नुपर्छ। आजको सन्देशले तपाईँहरू सबैजनालाई आशिष मिलेको होस्। धन्यवाद।
निराशा।